आमामामा, मालामाल बनाएर पठाएछ त हौ छोरीलाई।
अनि 10 रुपियाँ नम्रताले।
औ। नम्रताले 10 रुपियाँ। कस्तो मजाले हान्दै थियो त्यहाँ पानी हालेको
मौसम यस्तो छ होइन, आइहाल्यो त अब।
नानीहरूलाई देखाइदिनु चाहिँ अब तातो तातो फुल्की। बुटवलमा चाहिँ यस्तो खालको फुल्की पाउँछ। हामी चाहिँ पानीपुरी भन्छ यसलाई। यहाँ चाहिँ फुल्की। रेखा, ए यस्तो हुँदो रहेछ नि। कसरी हो? गुङ्गी यही हो। हाँ? खाना मिठो हुन्छ कि, तर अलिक उयो मन पर्दैन आफूलाई चाहिँ। आफूले बनाएको मिठो लाग्छ र हामी चाहिँ कता कता जाँदाखेरि घरबाटै बनाएर लान्छौँ। अन्त एक दिन पुगिहाल्छ। बेलुकाको चाहिँ घरबाट बनाएर लान्छौँ, बिहानको चाहिँ छेमाकोमा खाने। रोटी पोलिरहेको छु, पोल्दैछु, सक्न आँटेँ। अन्डा उसिन्दैछु, उसिनिरहेको छु। चना फ्राई गरिसकेको छु। चना चाहिँ यसरी सिल्भर फोइल पेपरमा तातो हुन्छ यसो गर्दा चाहिँ। त्यहाँ चाहिँ जुत्ता लाउनुको लागि गाह्रो भइसकेको छ। हाम्रो चाहिँ प्याकिङ स्याकिङ भइसकेको छ यो। अब म चाहिँ दुइटामा कन्फ्युज भइरहेको छु, कुन चाहिँ ब्याग बोकौँ भनेर, यो बोकौँ कि यो बोकौँ भनेर क्या। अब यो बोकौँ भने बाटो धुलै धुलो छ, फेरि मैला हुन्छ होला, सुक्दैन, वाइट कलरको छ होइन, कालो त अन्त पुछ त भइहाल्छ नि त। अन्त अब यो दुइटामा कुन चाहिँ बोकौँ भनेर म कन्फ्युज भइरहेको छु। बोक्नु चाहिँ यो मन परेको छ होइन, तर अब यो चाहिँ वाइट छ साइड साइडमा, फेरि फोहोर मैला हुन्छ होला भनेर चाहिँ म कन्फ्युज भइरहेको छु। यहाँ नवमी धलिमली गर्दैछ। हेलो भनिदेऊ न नवमी, हेलो भन। हेर्नु न यहाँ सुती सुती।
के डिसाइड गर्नुभयो?
अब यही बोक्छु कालो नै, किनभने कालो मैला हुँदैन, पुछ त भइहाल्छ। यो चाहिँ धुनुपर्छ, सुक्दैन क्या उता गएर। अन्त त्यही बोक्छु।
मेरो खानेकुरा देखाउनु।
यहाँ छौ के देखाउनु यो?
गाइस, म खान्छु नि त।
लो हो गया हमारा प्याकिङ।
अनि यहाँ मेरो चिप्स।
ए उयो ल्याउ त नानी,
के ल्याउनु?
त्यो हाल कहाँ हाल्नु यो?
अनि यो पनि लानु।
आमामा, कसले दिनुभएको? बडीले? बडी बोजू।
बडी।
आमामा, मालामाल बनाएर पठाएछ त हौ छोरीलाई।
अनि 10 रुपियाँ नम्रताले।
औ। नम्रताले 10 रुपियाँ।
अनि 20 रुपियाँ कसले मात्रै दिएको?
निजा दिदीले।
ए होइन,
कसले?
नमन।
ए बोजूलाई दिएको थियो होला हौ।
नमन दादाले दिएन?
नमन दादाले।
आमा, उसलाई त पैसा दिएर मालामाल बनाएर पठाएछ। मलाई त कसले हात थुक्दैन नि हौ। नमी, मलाई त कसले हात थुक्दैन नि। कस्तो मजाले हान्दै थियो त्यहाँ पानी हालेको।
ऊ छन्सा दिदीको बस, छन्सा दिदीको बस, छन्सा दिदीको बस।
यो चाहिँ पानी छर्किँदै आउँदैछ।
छन्सालाई पुऱ्याउनु एक्लै एउटा बस आउँछ एक्लै।
खै छन्छ त्यो?
यो बस त्यही होला, त्यहीबाट आएको।
यो चाहिँ हाम्रो साराले काउन्टरहरू छ यहाँ चाहिँ। यहाँ चाहिँ बनिँदैछ। कहाँ जानुको लागि एक्साइटेड भइरहेको छौ अरे?
नभनौँ लास्टमा भनेर। बुटवल।
हामी कहाँ जाँदैछौँ नभन्नु?
होइन।
किन?
होइन, बुटवल जान आँटेको बुटवल।
अन्त एक्साइटेड छौ? आएको बुटवल?
पहिल्यै गएको, पहिला नै गएको तर।
बच्चा हुँदा सानोमा नि। नि अब सानो थियो नि साँच्ची नै। म त हिजो अस्ति गएको थिएँ र। एसी बस जस्तै हुन्छ नि अब, एसी छ तर काम गरेको जस्तो छैन यो। हल्का अलिअलि आइरहेको छ नि।
चप्पलै लगाएर आएको होइन रहेछ है नमी।
मलाई त कस्तो सजिलो भइरहेको छ चप्पल लगाएर।
बनिसकेको छ, भोलिको लागि होला नि योहरू सबै। यता केही छैन त अन्त।
ओ।
ए, कस्तो दामी जग्गा छ है। मन्दिरहरू छ यहाँ चाहिँ हो।
वारी र वारी।
पारी पारी सबैपट्टि लागिरहेको छ, मेला छ यहाँ चाहिँ। अम्बो, कत्रो रहेछ पिङ, पिङ ठुलो रहेछ यसपालि।
त भिड हुन्छ नि त।
म पनि त्यही हेर्दैछु।
भिडभाड हुन्छ अरे नि। दोमुखा चाहिँ यहाँदेखि उकालो है। आमा, आजदेखि नै भिड रहेछ। दोकान थाप्नेहरूको भिड होला जस्तै।
ऊ
दोमुखा जाने बाटो।
कस्तो छ? पानी त छैन।
अस्ति पानी थियो नि नमी यहाँ। अब साँझ पर्दैछ।
पुष्पराज।
अहिले चाहिँ हामी पुष्पराज मुभी हेर्न जाँदैछौँ। इटहरी आइपुग्नु आँट्यो अब चाहिँ। यो चाहिँ भोलिको फिल्म आउनु आँट्दैछ कि कहिले पुग्नु। नमीले पुरा मुभी हेरिरहेको छ पुष्पराज। नमी, पुष्पराज हेर्ने मजा आउँदैछ? हँ?
अल्छी लाग्छ।
अल्छी लाग्यो? कहिले पुग्नु भयो होला हो? भोलि बिहान मात्रै अब हामी त।
मलाई त पेट मासु मन लागिरहेछ।
हँ?
पेट।
बिहान मात्रै पुग्छ।
कति बजी?
बिहान।
कति बजी?
बिहान हौ।
कति बजी?
बिहान त्यस्तै 7 बजीतिर पुग्छौँ होला।
ए, 7 बजी।
ठ्याक्कै इटहरी आइपुगेको थियौँ। धरान जाने बाटो र अब यो हामी बुटवल जाने बाटो चाहिँ छुट्टी हुन्छ।
सुटिङ छ र।
उताबाट चाहिँ धरान जान्छ, यता चाहिँ अब बुटवलहरूतर्फ, कोशीतर्फ जान्छ।
यो सबै गएको त बुटवल नै गएको होला है। यो सबै गएको त बुटवल नै गएको।
अब हामी यता बुटवल, उताबाट धरान जान्छ नि त।
ए, उता।
हामी चाहिँ अब सप्तकोशी कोशी ब्रिज पुग्यौँ। कस्तो फोहोर रहेछ र तर है।
बाजे बोजूहरू पिकनिक खान आएको स्टुडेन्टहरू अरे।
आम्मामा, त्यहाँबाट
म त कलेज पढ्दै थिएँ।
पहिला कहाँ छ पिकनिक खाने ठाउँ चाहिँ अन्त?
टिचरहरू।
नदीमा सिक्का बगाइदिएन अन्त आमाले पहिला मलाई सिक्का पठाएको थियो नि, म पहिला बुटवल जाँदै थिएँ। नमीले हेर्दैछ, केही त देख्दैन तल त। देख्छ? के देख्छ?
पानी छैन।
पानी किन छैन? सानो गहिरो छैन त।
त्यही हेर्दैछु।
अँ, यहाँ कति पानी, गहिरो पानी छ त।
यो ढोका।
पनि हुन्छ। हामी चाहिँ अहिले नास्ता पनि अरे यति बेला पो।
यो चौचौ।
आऊ, कस्तो चप्पलले मैला टिपेछ नि पुरा। चाय बनाउँदैछ चाय यहाँ चाहिँ
10 रुपियाँ दिनु।
करायो। हामी सप्तरीमा आइपुगेको छौँ अहिले चाहिँ। यो चाहिँ पेडा बनाउने बाजेको पेडा, फेमस पेडा।
बाजेको
सप्तरीमा आइपुगेको छौँ। यो चाहिँ बर्मा चियाको पुरानो बाजेको पेडा अरे यो चाहिँ। यो चाहिँ हाम्रो गाडी इन्डियन हिरो यहाँ कपाल कहाँ छ? नानी पकड। ए, नाचेको नाचेको अरे पकड न।
यो चाहिँ मेरो हातमा के
चिसो हुन्छ नि त, लगाउन। नमीले ज्याकेट लगाएर उल्टा निन्द्रा। लु लगाउन, चिसो हुन्छ नमी। अहिले ओढ्दैन कि मैले ओढाउँदा ओढाउँदा भएको छ। पत्री पत्थरी हौ। चौरा आइसकेको छ अब। चौरा बुटवल भन्दैछ त अन्त।
बुट हामी त मङ्गलापुरमा झर्दैन। हुन्छ, एकछिन चल्नु।
ए, म त हामी झर्ने आँटेको, झर्नु आँटेको। 7 बजिसकेको छ। अब कति घन्टा? 4, 5, 4, 5, 6, 7, 8, 9। अब बहिनीहरू चाहिँ झर्नु आँटेको छ। यो भाइ नानीहरू। Bye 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 bye. अनुहार त हेर्नु, बुटवल आइसक्यौँ हामी। अहिले चाहिँ बस पार्कमा छौँ है। हामी त मङ्गलापुरतिर जाँदैछौँ अहिले चाहिँ। निन्द्रा नलागेको,
निन्द्रा नलागेको।
सुत्नु खोज्दै चाहिँ मेलेले हुन्छ हो। अरू बेला चाहिँ बिर्तामोड काँकरभिट्टा जाँदाखेरि गाडी चढ्ने बित्तिकै झ्याप झ्याप हुन्छ कि, आज त मिठै निन्द्रा नलागेको, मान्छे बोलेर होला एक त।
निन्द्रा लाग्यो, आँखा बन्द भयो।
निन्द्रा नलागेको।
लोकल गाडीमा चढिरहेको छौँ। लोकल बसमा जाँदैछु मङ्गलापुर झरेर। भाग्यो त होइन, बाइक चाहिँ भाग्यो। को मौसम यस्तो छ होइन, आइहाल्यो त अब चढेर गइहाल्नु।
अगाडि
खतरा रहेछ वेदर, फगी।
मान्छेलाई
ठिक्कै हामी चाहिँ माघे सङ्क्रान्तिको दिनै बिहान आइपुगेको छौँ है छेमाको घरमा। तर मेरो छेमाको घरमा आइपुग्ने बेलामै मेरो ब्याट्री डाउन भएर स्विच अफ भएको थियो नि त फोन, त्यही भएर रेकर्ड गर्नु पाइनँ घरमा आइपुगेको चाहिँ।
हो। यो त पार्क
सो हामी चाहिँ अहिले बहिनीले हामीलाई फ्रेस हुनुको लागि यसो गाउँकै पार्कमा घुमाउनु लगेको छ।
कस्तो बनाएको रहेछ।
यहाँ चाहिँ कस्तो राम्रो पार्क पनि छ नि त, अन्त त्यही भएर मन्दिरहरू पनि छ, अन्त त्यहीँ अलिकति फ्रेस पनि हुन्छ। गाडीमा दिनभरि हिँडेको रातभरि हिँडेको भनेर चाहिँ हामी फ्रेस हुनुको लागि मन्दिर यहाँ पार्कमा आइरहेको छौँ।
5 वर्ष अगाडि म आउँदा नि यस्तै थियो। यो क्यान्टिन इटा थियो त्यहाँ चाहिँ यो चाहिँ बनाएको।
बनिँदै थियो ऊ पर हामी पहिला आउँदा। कुन्चिलो पार्क यो चाहिँ
काकाले कति वर्ष माछा पालन गरे यहाँ?
ए यहीँ पो त है पहिला।
कछुवाहरू ल्याइदिन्थ्यो नि।
कस्तो मजाको छ त,
दाजुले माछा पाल्थ्यो नि त यहाँ ठेकामा।
सफा छ है तर बुटवल चाहिँ है, सबभन्दा सफा ठाउँै होला है नेपालको।
अनि सबैभन्दा ज्यादा मगर बस्ने ठाउँ यही हो नि त, त्यो लागि।
अब भनिहालेँ फेरि, सरी ल, लिम्बूहरू त्यस्तो फोहोरी हुँदैन ल।
लिम्बू बसेको ठाउँ यता छ।
यहाँ नानीहरू ऊ नमी स्लाइड खेलिहाल। ट्रेनहरू पनि बनिँदै रहेछ, बनेपछि झन् राम्रो हुन्छ। पार्क मजाको रहेछ, पिकनिक स्पोटहरू पनि रहेछ यहाँ त। यहाँ पिकनिकहरू पनि खेल्नु सक्दो रहेछ। उतापट्टि पनि रहेछ नि त, कस्तो दामी हो। सफा छ, फ्यान स्यान जोडेको रहेछ। यहाँ चाहिँ पिकनिक स्पोट कुञ्जलापुरको सबै। सानो थियो नि हौ निलान्स र नमी। जाऊ बस्दिहाल त्यहाँ।
सानो फाउन्टेन रहेछ यहाँ चाहिँ। नमी चाहिँ बस न बस, केही हुँदैन बस। मजाको ठाउँ छ बुटोल। यो चाहिँ कुञ्जला पार्क। नमी चाहिँ चटपटी खानुको लागि रेडी हुँदैछ। स्टार फ्रुट यस्तो दामी फलेको छ। चारपाटी भन्छ, हामी चाहिँ चारपाटी भन्छ। यस्तो फलिरहेको छ। यहाँ हेर न, यहाँ अम्बो कस्तो कस्तो फलेको, काँचो छ नि त यो चाहिँ।
अब फेरि एकछिन फ्रेस भएर चाहिँ हामी चाहिँ थारू मेला हेर्नु जाँदैछौँ।
हेलो, हामी चाहिँ अहिले के अरे थारू मेला, थारू मेलामा आइरहेको छौँ। यो चाहिँ बुटोलको त्यो उयो चाहिँ सक्यो मगरको। यहाँ चाहिँ आज दामी मेला लाग्दछ थारूको। त्यहाँ चाहिँ प्रोग्राम हुँदैछ। ऊ यहाँ कहाँ डान्स हुँदैछ? नमेसिनु बोक्नु।
के टेक्निसियन संगरियन के उपलब्ध कराइल जाई, तब बल्ले हमन के लिस्ट देहल जाई, काहे कि गाना बजाए में ढेर समस्या होत बा। ऐसे नहीं तैयारी अवस्था में बैठे हम आखिरी थारू भाई के भी रेडी अवस्था में बैठे का अनुरोध करत हैं। और ऐसे नहीं रेडी अवस्था में बैठे हमन के हरैया ग्रुप के भी रेडी अवस्था में बैठे का अनुरोध करत हैं। जितना भी कलाकार संगरिया बाट हाली से हाली अपन यहाँ नाम दर्ता कराए का अनुरोध करत हैं। लगभग हमन के आज के प्रस्तुति देखाना हर दिन लिस्ट।
गर्मी भयो मलाई त बाहिर त। यहाँ त थारू स्टल रहेछ, यहाँ थारू फुडहरूको। नमी घुङ्गी खाने? घुङ्गी यही हो। हाँ?
कसरी हो?
घुङ्गी भनेको यही हो नमी। खान्छौ? हाँ?
कसरी खानु?
खान्छौ? खानु आउनु। खाने भनेको खानु आउनु।
यो खान्छस्?
यो खाने? यो खाऊँ, पकौडा खाऊ। यो टेस्ट गरौँ न।
कसरी हो नि यो? यो 8वटा, यो नि 8वटा हो। 8वटा हो? 100 रुपियाँको। 100 रुपियाँको?
50 50 पाउँछ होला नि त।
50 50को पाउँछ? आज 50 50को यो दुईटा। हुन्छ।
और ऐसे नहीं
नमी चाहिँ ट्राई गर्नु आँटेको के हो यस्तो।
और हरैया ग्रुप और ऐसे नहीं न्यू सिटी।
अहिले खान्छ होला हौ, लास्टमा निक्लिँदा खाएछ।
भर्खरै खान्छस् कि अहिले?
ट्राई करके देखिए कैसे होगा ये।
उयो बर्गरहरू पनि रहेछ।
यत्रो भात खाएर पनि यस्तो हाफ हाफ खाऊँ त नमी कस्तो हुन्छ? के अरे यसको नाम?
पत्तासेनी।
तासिनी।
पत्तासेनी पकौडा हो के?
के को? यसको होला। के अरे?
यदि कथम कदाचित तपाईँको मोटरसाइकल, स्कुटर केही हरायो भने आयोजक जिम्मेवार बन्ने छैनन्।
चक्लेट रबडी कुल्फी। कुल्फी पनि रहेछ त।
त्यसैले आफ्ना सवारी साधनलाई आफूले सुरक्षित राख्नका लागि म विशेष अनुरोध गर्दछु।
नमीले आइसक्रिम खाँदैछ यहाँ चाहिँ अब।
र अर्कोतर्फ साइलेन्सर बजाएर यता र उता दौडिने काम नगर्नुहोला। यसको निगरानी ट्राफिक प्रहरी र।
ट्रेफा। ए यस्तो हुँदो रहेछ नि।
तिर्बल बैठी की बा पर साल के 120 रुपियाँ, यो 50, 80 रुपियाँ, 80 रुपियाँ, 120 रुपियाँ,
कसरी हो? टेस्ट गर्नुपर्छ होला हौ। टेस्ट गर्नुपर्छ होला हौ। लगेर ल।
80 रुपियाँ, 120 रुपियाँ,
यो चाहिँ कति अरे? यो चाहिँ कति अरे?
एउटा कति भन्यो? 120,
त्यो
80।
किन डिफ्रेन्ट प्राइस?
कुराउनी आयो।
ए यो चाहिँ प्याक गरिदिनु त, प्याक गरिदिनु। एउटा टेस्ट गर्नुको लागि कस्तो हुन्छ? आमा मिठाईहरू त। के अरे यसको नाम? नाम के अरे? खाजा? यहीँबाट तातो तातो। यो चाहिँ नवमी मगर ड्रेस लगाएर अगाडि अगाडि हिँडिरहेको छ। कस्तो राम्रो हुँदैन थारू ड्रेस पनि? यहाँ चाहिँ सेकुवा। कस्तो भिडभाड हुँदो रहेछ। थारू मेलाबाट आएको हामी चाहिँ अहिले बुटवलको।
अब चाहिँ हामीले थारू मेला हेरिसक्यौँ र फेरि हामी चाहिँ यहाँ पनि सानो हाट लाग्दछ नि त, त्यहाँ चाहिँ हाटमा चाहिँ सब्जीहरू ल्याउनु भनेर जानुको लागि रेडी भइरहेको छौँ र बहिनी चाहिँ स्कुटी ल्याउनु गएको छ र हामी चाहिँ यहाँ पर्खिरहेको छौँ।
ज्याकेट। डान्स गर्छु भनेर आएको होइन तिमी त पत्तीले कमरमा यो गीतमा? हाँ? थारू मेला हेरेर मजा आयो? अल्छी लाग्यो? नभन, यहाँ फेरि सुनिरहेको हुन्छ नि। हाट। अस्ति नै हामी बेलुकाखेरि आउँदाखेरि यस्तो भिड थियो यहाँ। मेलाले गर्दा होला नि, खाली खाली।
हो, फुल्की? हाँ, परेलामा त यस्तो यस्तो हलाउँदैछ। फुल्की खाने अरे हौ। म एउटा टेस्ट गर्छु। मनतातो। तातो पनि नगरिदिनु है। नानीहरूलाई देखाइदिनुको लागि त यो तातो फुल्की पाउँछ भनेर क्या बुटवलमा। यो चाहिँ घरमै बनाउनुहुन्छ है?
यो घरकै हो।
रेडिमेड आउँदैन?
नाइ, नाइ, यो घरकै हो।
ए।
पानी ल है।
यो त फटाफट खानु पर्यो होला नि त फेरि तातो त।
नाइ, त्यति तातो छैन। मनतातो गरिदिएँ।
हाम्रोतिर चाहिँ इम्लीको रस मात्रै हुन्छ, यहाँ चाहिँ यस्तो हुन्छ।
हरियो खुर्सानी?
हजुर, हालिदिनु।
नानु।
टेस्ट करके देखो, टेस्ट करके देखो।
कसो टेस्ट गर्नु?
अब यसरी लो, टेस्ट गर। हातले नै। ल पक्ड, म टेस्ट गर्छु।
अस्ति नै खानुभएको थियो।
अब बेलुकाको खाएको नि।
यहाँ चाहिँ तातो तातो जुलेबी पाउँदो रहेछ। पाउँछ। हाफ दिनु त। 20को। तातो तातो। क्रन्ची हुँदैन होला नि त फेरि तातो। कुरुम कुरुम हुन्छ? कुरुम कुरुम हुँदैन होला नि त तातो। कुरुमै हुन्छ। कस्तो मजाले बनाउँछ होइन दादाले। त्यही त, स्याप्पा त मिठै हुँदैन।
चुरुम चुरुम क्रुम क्रुम।